ठिकै नहुने भयो। ए, कति हल्लाको भुइँचालो।
सानो यो
फ्रेस सुन्तला। हेलो एभ्रिवान, नमस्ते, good morning, welcome and welcome back to my channel. बोल्नलाई पनि अलिकति गाह्रो गाह्रो भइरहेछ साथीहरू, मेरो खोकी त लाइफ टाइमै हुने भयो होइन, ठिकै नहुने भयो। नमस्ते, welcome welcome back to my channel भन न। स्वागत छ यहाँहरूलाई मेरो अर्को नयाँ ब्लगमा। सदाको जस्तै आज पनि न्यू दिन न्यू ब्लगको सुरुवात गरेँ साथीहरू। नमस्ते, welcome. मेरो पुरै क्यारिकेचर गर्छ कि साथीहरू है। ल जाऊ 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 जाऊ, तिमी भित्रै जाऊ। ल जाऊ। हस् हस् हस्, टिभी हेर ल। अनि के साथीहरू, रुगा पनि एकदमै होइन, यहीँदेखिबाट नै रुगा लागेको थियो। अब उतातिर त खासै चिसो त त्यति थिएन, तर पनि अब विशेष काम कारणवश अरू सरकारी काम कुराहरूको लागि गएको थिएँ कुनै कुनै। अब त्यही एउटा पासपोर्ट चाहिँ बन्यो होइन, त्यो पनि पहिल्यैदेखिबाट बनेर रेडी थियो, लिन जानलाई चाहिँ त्यस्तै त्यस्तै भएको थियो साथीहरू। अनि साथीहरू बाटो त्यस्तै होइन, अनि आएँ, आइसकेपछि घरमा मलाई त्यो दिनदेखिबाटको उहाँदेखिबाटको डाइरिया भएको होइन, डाइरिया भएर होइन, मैले खाएको त केही पनि छैन कि साथीहरू, के खाएको त्यस्तो यताउता देख्नु भएको थियो ल भन्नु त, भ्लगमै पनि मैले हालेको थिएँ नि होइन। त्यस्तो खाएको त्यस्तो केही छैन, त्यो त नर्मलै हो, यहाँनिर पनि खाइरहेको, तर पनि पेट लागेर डाइरिया भएर, रातैभरि डाइरिया भएर, अनि त्यसपछि दिनैभरि डाइरिया भएर हिजो फेरि भागदौड भागदौड, यहाँ आएपछि नि भागदौड मेरो धेरै नै थियो साथीहरू। यस्तो भएको थियो होइन। बल्ल आज चाहिँ म रेस्ट गर्छु, कहीँ जाँदिनँ भन्ने विचारमा छु। अनि यहाँ आज त घाम पनि लागेको छ, हिजो त त्यति घाम पनि लागेको थिएन, चिसो चिसो थियो। अनि त्यसपछि भनेको चाहिँ अब त्यही हो, आज चाहिँ अब खानासाना खाएर ओरेर, अघि भर्खर उठेको साथीहरू, अनि खाना खाएर ओरेर अब सबै बुढाले गर्नुहुन्छ कि, मेरो चाहिँ आनन्दै छ, सबै थोक बुढाले गरिदिएर ओरेर म चाहिँ आनन्दले रेस्ट गर्नु पाउँछु, सुत्नु पाउँछु है। बाबुलाई बिहान उठाएर खुवाउने पिलाउने, तातो पानी दिने ओर्नेदेखिबाट लिएर सबै थोक गर्नुहुन्छ क्या। नानीलाई ट्युसन छोड्ने ल्याउने लाने, तरकारी खानाहरू बनाउने ओर्ने, आफू रेडी भएर अफिस जाने ओर्ने सबै नै गर्नुहुन्छ है। मेरो चाहिँ अब बुढाले त्यस्तो काम कुराको लागि चाहिँ टेन्सनै छैन। मेरो फेरि फ्यामिली नै त्यस्तो छ कि साथीहरू, अब सबै ससुरादेखिबाट लिएर सबै के त्यो यो घरको काम भन्ने नै हुँदैन क्या, सबैजनाले गर्नुहुन्छ, जेठाजुहरू होइन, सबैजनाले के त्यो घरको कामलाई ए छोरी मान्छेले मात्र गर्नुपर्छ भन्ने नै छैन क्या साथीहरू। म घाममा बसेर भ्लग बनाइरहेको छु होइन, भिडियो बनाइरहेको छु, त्यही भएर चाहिँ हजुरहरूलाई अलिकति कस्तो अलि घामको त्यो अलिक उयो भएर मैले हेर्दाखेरि यसो गरेर हेरे जस्तो लाग्छ होला होइन। अनि आज चाहिँ मलाई औषधिहरू खाएर ओरेर अलिकति ठिक चाहिँ भएको छु, तर मलाई त्यो विकनेस जस्तो भइरहेछ, त्यही भएर म आज रेस्ट गर्छु भन्ने विचारमा छु। र अनि हजुरहरूले थाहा पाउनु भयो होला होइन, अब हिजो आमा, कति हल्लाको,
अरे कहना क्या चाहते हो?
भुइँचालो भुइँचालो, ओ my God, लास्टै है, ठ्याक्कै वैशाखको 29 गते आएको जस्तै भयो क्या, यति हल्लायो नि होइन, कति लङ टाइमसम्म आएको, अलि बढी आएको भए त यहाँ त धेरै क्षति हुन्थ्यो क्या। त्यही भएर होइन भुइँचालोको धक्काहरू चाहिँ अब दिँदै राखेको हुन्छ। त्योभन्दा अलि अगाडि 10-15 दिन अगाडि पनि आएको थियो भन्यो भने चाहिँ सुनेको थिएँ, त्यतिखेर चाहिँ मैले थाहा पाइनँ, तर हिजोको चाहिँ ठ्याक्कै थाहा पाएँ कि। आमा भगवान्, यो भुइँचालो चाहिँ नआओस्, बरु अरू महामारी आओस्, यताउता आओस् होइन, त्यो बरु सहन तयार, तर यो भुइँचालो सहन नतयार। म चाहिँ त्यो त उयो उसमा हो होइन, म डेन्जर हल्लाको थियो है। यहाँ काठमाडौँमा त अब यहीँ चाइना बोर्डर भएर चाइना ऊ केन्द्रबिन्दु भएर आएको रहेछ भन्ने चाहिँ सुन्नमा आइयो होइन। मैले खासै त्यति मोबाइल पनि हेर्न पाएको छैन। म भागदौडमै भागदौडमै उताबाट आएर पनि गाह्रो भई भइकन नि डाइरिया भइरहेछ भइरहेछ, कुद्याछ कुद्याछ कुद्याछ, म त के भन्ने हैरान भइसकेँ साथीहरू है। अब के काम कुराको लागि कुद्या भन्ने कुरा त अब सबै कुरा भ्लगमा पनि भन्नलाई हुँदैन होइन। अब अदालती काम कुराहरू नै थियो, त्यस्तै त्यस्तै नै अब त्यस्तै नै रहेको थियो होइन। अनि अहिले चाहिँ घाम तापेर बसिरहेको छु साथीहरू, सुन्तला खाएर होइन, खोकी लाग्यो नि रुगा लाग्यो नि सुन्तला त खाइन्छ साथीहरू, चिसो लाग्यो नि लागोस्, मान्छेले चिसो लाग्छ भनेर भन्छ, लाग्यो नि लागोस्।
इसकी गारंटी मैं नहीं दे सकता।
अनि यस्तै रहेको छ साथीहरू है। अनि घरको कामदाम केही गरेको छैन, अल्छी लागेर फुलहरू जति सबै त्यो पानी नभएर ओइलाएर कस्तो भएको छ भनेको। कहिले चाहिँ मैले त्यो गमलाको फुलहरूलाई अलिकति टक्क टुक्क गरेर मलसल गरेर ओरेर यताउता कोकोपिटहरू ल्याएर माटो कोकोपिट मल मिक्स गरेर हाल्ने हो। कहिले जाँगर चल्छ साथीहरू, यस्तो स्याहार चल्छ है। एक त मलाई खोकीले छोडेन, हस्पिटल जाने भन्यो भनेको है, धेरै भइसक्यो कि खोकी लागेको पनि। अनि अब एक त पहिल्यै निमोनिया भइसकेको होइन, अब यो खोकीले लङ टर्म लिइसक्यो, रुगा पनि त्यस्तै छ। अनि डक्टरलाई भेट्न जानु पऱ्यो भनेको डक्टर त आउट अफ कन्ट्री, मेरो भाग्य। अब के गर्नु साथीहरू होइन, अब अरू डक्टरलाई देखाउँ भन्दा त्यही डक्टरलाई देखाउँ भन्ने चाहिँ विचारमा छु। आमा उसले फेरि ल्याइसक्यो, मैले यहाँ एउटा खाइसकेँ, फेरि ल्याइसक्यो अरेन्ज। ल ल्याऊ।
Orange. Orange.
अनि मिठो छ कि साथीहरू, अमिलो पनि छैन, मिठो छ है। अनि यसको रस बनाएर के गरेर त्यो खोकी ठिक हुन्छ भनेर खाएको साथीहरू, मलाई चाहिँ भएन, नभएको कुरा है, मान्छेहरूको चट्टै हुन्छ भनेर भन्छ, मलाई चाहिँ यमी यमी।
Yum yum. Me
ल फाल्छ, फाल, डस्टमा फाल्नुपर्छ साना यो। अहिले यहीँनिर राख, यहीँनिर राख।
Okay.
ल ल, मिठो छ। उसलाई नै भ्लगमा देखेर भ्लगमा हेरी हेरिकन खानुपर्छ। मम्मा भ्लग बनाइस्यो भन्छ, के भन्छ, मुखभरि मामको त्यो जुठो छ, अनि वास गरेको छैन, मामा अझै अलिकति छ, फिनिस गरेको छैन, मुखमा लिएर बस्छ। कहिले हामीले खुवाइदिँदा मुखमा लिएर बस्छ के साथीहरू। अनि आफै चाहिँ बरु अलिअलि अलिअलि गरेर खान्छ। अब उसले खाएको हामीलाई चित्त बुझ्दैन है, थोरै खायो भन्ने जस्तो हुन्छ, पेट अगाएको छैन होला भन्ने जस्तो लाग्छ।
Okay.
नमस्ते।
Ikatay.
कति मिठो छ क्या सुन्तला पनि।
Tutala.
Orange, नेपालीबाट सुन्तला।
Tutala.
गयो क्याट।
Okay.
घाम त चर्कै लाग्छ साथीहरू अहिले। अब बाहिर नजाऊ, आओस् अहिले आफै आउँछ क्याट यहाँ। खै त टाङ्गु, टाङ्गु को
Tunggu.
Welcome.
Tunggu.
हेर्दै गर्नु होला भिडियो साथीहरू होइन, आजको भिडियो के के हुन्छ हेर्दै गर्नु होला आजको भिडियो है। अब यताउता जाउँ भने नि कस्तो चिसो छ हौ साथीहरू। हेलो गाइस, welcome back. अघि भ्लग गरेर यत्तिकै यत्तिकै है, अनि अहिले चाहिँ म करेन्ट चाउचाउ बनाउँदैछु है। करेन्ट चाउचाउ खानु पर्यो आज भनेर 2 प्याकेट करेन्ट चाउचाउ 2 PM लिएर आएको छु साथीहरू, खानु पर्यो। के गर्दैछन् यो बुढाहरू त्यहाँ बाहिर? के कमेडी हो यो? हँ
मगर ड्रेस लगाएको अरे।
साना, के कमेडी हो यस्तो यो?
सबै लाग्छ।
झोरले भन्नु पर्यो नि, झोरले भन्ने हो। खै झोरले गर, झोरले अनि भन, झोरले भन राम्रोसँग। अब आउँदै गरेको माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना मगर समुदायलाई, ए सबैलाई। स्पेसल त मगरकै चाड भन्छ नि त, त्यही भएर। ऊ हिरोनी बन्न थालिहाल्यो। यहाँ उसको पनि यहाँ तडक भडक देखेर भिडियो बनाएको साथीहरू, उसले चाहिँ राखिहाल्यो है भिडियोको अगाडि यहाँ के गर्नु भनेर। यहाँ हेर्नु नि, यहाँ मगर ड्रेस लगाएको अरे, मगर भनेको अरे पुन्टेले। सो साथीहरू अहिले चाहिँ बेलुकाको टाइम भइरहेछ, अनि मैले चाहिँ यहाँनिर चाहिँ आज यस्तो खालको माछा ल्याएर फ्राई गर्न लागेको होइन। अब फ्राई गर्छु। अनि यसैलाई झोल बनाएर खानुपर्ने हुन्छ साथीहरू है। जाडोमा तातो तातो माछाको झोलसँग खाना खानुपर्छ। यो चाहिँ म्यारिनेट गरेर होइन राखेको। यहाँ माछा फ्राई हुँदैछ। हिजो बिरयानी बनाएको थिएँ साथीहरू, अब कति बिरयानी बनाएको खाएको देखाउनु पहिले देखाइसकेको छ है, त्यही भएर चाहिँ। कहाँ जान लागेको? लाउर जान लाग्यो हो? हो यसो साथीहरू। अनि मैले चाहिँ आज चाहिँ पूजा कोठाहरू साटसुट्टै पारेँ, पूजा कोठाहरू साटसुट पारेर ओरेर अनि आज चाहिँ धुपारती गरेँ। बाहिर गएको धेरै पछि होइन साथीहरू, कपडाहरू सबै चेन्ज गरेर ओरेर यता यतातिर पनि सबै सफा सुग्घर कति फोहोर थियो कि भुराहरूले पूजा धुपारती गरेको होइन साथीहरू, एकदमै फोहोर गरिदिने कि एकदमै। अनि पूजा भाँडाहरू माझ्ने ओर्ने गरेर ओरेर मलाई चाहिँ फेरि पूजा चौकी पनि साटसुट भएन भनेदेखि पूजा गर्न नि मन लाग्दैन कि साथीहरू। त्यही भएर चाहिँ पूजा आएर अलि दिन मलाई चाहिँ अलिकति गाह्रो गाह्रो भइरहेको थियो, त्यत्तिकै भागदौड भइरहेको थियो, रेस्ट गर्नलाई नि अलिकति पाइरहेको थिएन। अनि पूजा पनि अलिकति मन सफा अलिक मन आनन्द गरेर चाहिँ पूजा गर्नु मन लाग्छ कि साथीहरू। त्यही भएर चाहिँ मैले पूजा पनि राम्रोसँग गर्न त हल्का गरिरहेको थिएँ, तर अलिकति पूजा कोठा नै एकदम सफा हुनुपर्छ क्या। मान्छेहरू चिल्लो चाल्ली यताउता गरेर राखेर पूजा गर्छन्, त्यस्तो चाहिँ मन पर्दैन। म धार्मिक बढी छु नि त, त्यही भएर चाहिँ आज पूजा कोठाको यताउता नि सफा गरेँ। अनि त्यही हो, हेर्नु न। तेरो यही देखाउनलाई होइन ल। लुकी लुकीकन भिडियो, लुकी लुकीकन भिडियो बनाउनु पर्छ कि साथीहरू, नत्र भएदेखि त उसलाई त राम्रो मात्र देखाउनु छ अरे के। आमा के गरेको ल हेर त, पुत्किसक्यो धोती, पुत्किसक्यो धोती, धोती पुस्किसक्यो त्यहाँ। वाइ लड्ने भयो अब यो। ल त साथीहरू, म चाहिँ खानासाना खाएर ओरेर होइन, माछा सुप बनाएर ओरेर खाना खाएर ओरेर अनि मेहेन्दी, यो चाहिँ मैले लगाएको मेहेन्दी है, यत्तिकै बाबुले हल्लाइरहेको थियो, कस्तो बाङ्गो देखेको हो यो, यसरी लगाएर बसेको। अनि यहाँ चाहिँ उहाँहरूको गेम त्यो के भन्छ, फ्लिप बोतल के अरे, फ्लिप बोतल हो।
बोतल घुमाइ गेम। मैले बनाएको मेहन्दी चाहिँ देखाइसिन।
अनि छोरीले यता लगाइदिएको हिजो, अनि आज चाहिँ यता लगाएको। कहिलेकाहीँ मेहेन्दी लाउनु।
मेरो चाहिँ राम्ररी देखाइसिन।
अनि भनेको मेरो यहाँ यो यसको जुम्रे छ धेरै, यसको जुम्रा
सरेको।
अनि त्यो अनि त्यसपछि भनेको चाहिँ अनि मेरो पनि हेर्दै भन्यो भनेको अहिले मेरो मोबाइल फुटायो है तेरो, अहिले ढाड खुसी। अनि मलाई अहिले यो जुम्रेवाली हो, यो जुम्रेवाली, यसको जुम्रा परेको छ साथीहरू है। अनि हेर्दै त हेर्दै बल्ल बल्ल कम भएर होइन सिद्धिया जस्तै भएपछि अनि मलाई पनि सरेकी हेर्दा हेर्दै हेर्दै भन्यो भनेर अनि जुम्रा हेरिदिँदाखेरि पनि सर्छ नि त, चिला जस्तो भएर या कस्तो भएर, अनि त्यही भएर हेर्दै भनेर यहाँनिर लगाइरहेको छु साथीहरू। अनि उसलाई लाज भयो अरे है अब त्यो जुम्रा भन्यो भन्नलाई, किनभने हाम्रो बच्चा बेलामा नि लाइफमा जुम्रा नपरेको, यसले जुम्रा पालेर राखेको छ है साथीहरू। यतिसम्मको अल्छी छ मेरो छोरी।
मैले आइजी भनेर आएको।
औ यस्तो हुन्छ, नुहा भन्यो भनेदेखि नुहाउन त नुहाउने, तर कसरी नुहाउने, एकछिनमा निस्किने, के गरेर निस्किने निस्किने है। यो 13-14 वर्ष हुन लागिसकेको बच्चाले, बच्चा कि भर्खर केटीले होइन,
मामु बाई ल टाटा बाई बाई। सब्सक्राइब गर्न नभुल्नु होला, लाइक सब्सक्राइब गर्न नभुल्नु होला, कमेन्ट गरिदिनु होला, कमेन्टमा राम्रो गरिदिनु होला।
खुब आफ्नो आफ्नो
डिलिट गरिसक्यो।
यहाँ चाहिँ उहाँ चाहिँ ऊ आएपछि जतिखेर पनि मोबाइलै हो एक कुरो।
र भाइ यस्तो गर्छ है।
उहाँ चाहिँ आज सबैको कम्प्लेन गर्दा गर्दा यहाँ अब यहाँनिर उहाँ महाराज त झन् अब हामीले खुवाउन पिलाउन केही गर्नु हुँदैन, उसको पापा चाहिन्छ।
जे गर्नलाई पनि यिनीहरूका
यहाँ सबैजनाको पोल खोलिरहेको छ, मामुको पनि अहिले पोल खोल्नु पर्यो नि यहाँ।
यहाँ पनि मेरो के पोल खोली ल भने म त त्यसको जेको पनि एन्सर दिन सक्छु। ल
ल बाबा
ल साथीहरू, दुःख पनि कति दिन जानेको है। म चाहिँदैन मेरो सानोलाई, उसको पापा
माथि त लागे।
माथि चढेको चढ्ने रे। ल हेर, बाउले छोरछोरीको जिम्मेवारी काँधमा बोकेर हिँड्नुपर्छ भने त्यतिकै होइन रहेछ। आमा आमा अझ नक्कले यत्तिकै लिएर हिँड भन्छ, मसँग खेल भन्छ पापालाई, अनि यत्तिकै लिएर हिँडेर जात्रा हुन्छ है। मैले चाहिँ अब घाँटी दुखिरहेछ हो, घाँटी। अब दुध खाइन्छ, सुतिन्छ है, खाना खाइयो। कहाँ जाने कहाँ?
टाढानी
टाढानी टाढानी यत्तिकै हो, पापालाई बस्न देऊ ल। के हो सानो यो? हो अरेन्ज हो। वाउ, कति राम्रो राम्रो यस्तो फ्रेस फ्रेस सुन्तला अरेन्ज लिएर आइदिइसकेको सानैले भनेर हो। पापाले ल्याइसकेको। Thank you बुढा, thank you. ल ल हजुर चाहिँ त्यहाँ कपडाहरू मिलाउने, छिटो छिटो काम गर्ने। तिमी त्यो जुस फिनिस गर अनि मात्र खान दिन्छु म। ल जाऊ। यस्तो राम्रो राम्रो सुन्तला साथीहरू, यो त के अरे गोर्खाबाटै आएको जतिको सुन्तला।
गोर्खा टिपेर भर्खर ल्याएर ढालेर गएर त्यहाँ के अरे कारखानाको त्यो किराना पसलको दाइले, अनि त्यहाँदेखि कहाँबाट ल्याउँदै भने गोर्खाबाट ल्याएर।
ल गोर्खाबाट लिएर आएको सुन्तला पनि गोर्खा नगइकन खान पाइने भयो साथीहरू। सुन्तला त यति मेरो सानैले त दुध चुसे त चुसेर बस्छ।
Thank you बाबा भन्ने हो।
पापा thank you भन नि त नि, पापालाई thank you भन। खोइ Thank you.
आइया सरी।
आमामामा, बल्ल बल्ल बाउ छोराको भेट भएको लामो पर्खाइपछि, बिहान बिहान 10-11 बजेपछिको, अनि अहिले लामो पर्खाइ ऊ घडी हेरेर बसेको छ पापा आउनलाई जहिले। यस्तो विधि तडपिन्छ हो साथीहरू, मेरो मात्र हो कि हजुरहरूको पनि हो? मेरो त एकदमै बाउ भक्त सबैजना। एउटा चाहिँ खानु पर्ने हुन्छ, एउटा चाहिँ खाइदिउँ। मिलाउने राम्रोसँग यहाँ लुगाहरू।
कति थोरै ह लुगा पनि।
यति लुगा के थोरै नि धेरै। बनाना पनि ल्याइदिइसकेको, वाउ बनाना पनि। ल ल ल, उसलाई केही न केही खाइबस्नुपर्छ, केही न केही। यो न यत्तिकै मुख चुप लाएर त हेर्दै हेर्दैन टिभी, अनि के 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 खाइराख्नुपर्छ। ल ल पहिला अरेन्ज खाने अनि
मलाई यस्तो काम रहेछ र कस्तो टर्चर गरेछ।
के रे टर्चर,
होइन
क्या बोला तूने? नहीं, पहले क्या बोला? चल चल चलो जा अकेला।
त्यति कपडा मिलाउनको लागि टर्चर भयो अरे होइन। ल्याउ न अरेन्ज ल्याउ, ल्याउ, ममा गरेर गर्छु, ल्याउ छिटो।
मदर
यो जुस चाहिँ मैले साथीहरू के के हालेर बनायो होला ल भन्नु त। यसमा मैले के के एप्पल, अरेन्ज अनि ड्रागन फ्रुट अनि लास्टमा दुध गरेर अनि यो यस्तो बनाएर मेरो सानैलाई खानिदिएको। ऊ उहाँ टन्न छ अनि नखाएको या मुख हेर्न, मुख पनि के गरे। आफै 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 कसरी हाँसेर फेरि हाँस त खोइ। ओ अ पिरो भयो नि, पिरो भयो। ल छोडो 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 छोडो, ममा गर्छु ल, ममाले गर्छस्। पहिला जुस खाऊ त, जुस अलि नत्र दिदालाई दिन्छु म, दिदालाई दिन्छु भन्ने बित्तिकै खान्छ, दिदालाई दिन्छु भन्ने बित्तिकै खान्छ।
बिचरा दुश्मन मलाई चाहिँ बनाइसक्यो।
किनभने दिदालाई त केही चिज पनि बाँड्दैन, केही चिज पनि सेयर गर्दैन हतपत।
डाँडे हो नि त, डाँडे डाँडे
के बोले
डाँडे ढाडे बिरालो, ढाडे बिरालो
साना? मिठो छ? नो नो भन।
डोङ्की
मिठै मिठै रहेछ, कुनै कुनै चाहिँ अलिक गुलियो हो कि छ कि, यो चाहिँ अलिक खलो खलो रहेछ। प्रभु नारायण,
ठ्याक्कै घरको लक्ष्मी हो, लक्ष्मी।
घरको लक्ष्मी, लक्ष्मी जस्तै भएर बस्नुहोस् नि हस्
ल ल ल यो मिलाइसक्यो त, लु त। अब म यस्तो गरेर बस्छु, म लक्ष्मी होइन र?
साथीहरू।
फर्स्ट टाइम खुवाइदिन आएको भाइ।
माया गर्छ नि, कति माया गर्छ तँलाई।
तब त नि टेड्के टेड्के हुने त नि भाइलाई। कहिले चाहिँ माया गर्छ, माया गर्छ, गरे जस्तो गर्छ, कहिले चाहिँ के अरे खुब रिस गर्छ त्यो भाइलाई है।
मामु सबै कुरा यहाँ पब्लिकमा लिएर
त्यो साथीहरू, अब अहिले चाहिँ धुवारो चाहिँ गरेर कपडा तातो पानीमा भिजाएर अब मिसिनमा हाल्नु पर्ने हुन्छ।
अहिले ब्याक क्यामेरामा
मलाई चाहिँ कपडा चाहिँ अलिकति यतिकै डाइरेक्ट मिसिनमा हाल्दाखेरि अलिकति फोहोर नगएको जस्तो लाग्छ, तर जाडो महिनामा चाहिँ धेरै सजिलो हुन्छ। ए, फिनिस हुन लागेछ त साना। ल, त्यो खाऊ तिमी है।
गुलियो।
साथीहरू, अब खाना बनाउनु पनि हुन्छ, जाडो छ है। हजुरहरूलाई पनि चिसोबाट बच्नु होला र यतिन्जेलसम्म मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला प्लिज है। के रे नाइ, कस्तो राति त यो ब्लर ब्लर जस्तो आउने।
बेलुका चल्दैन कि? बेलुका चल्दैन।
यस्तै रहेको छ साथीहरू है। अब चाहिँ त साथीहरू, खानासाना खाएर ओरेर अनि अहिले चाहिँ बुढाहरू, बुढा बच्चा सबैजना सुत्न गइसके। म चाहिँ भिडियो एडिट गर्दै थिएँ। यो भिडियो चाहिँ मैले एक दुई दिनकै मिक्स गरेर हालेको छु साथीहरू होइन। अनि खासै कन्टेन्ट पनि छैन, बाहिरतिर गएर यसो भिडियोहरू बनाऊँ भने नि एक त बच्चा बच्चा झ्याङ्गल झुङ्गल बच्चा बोकेर हिँड्नलाई मलाई यति झ्याउ लाग्छ। अनि त्यसपछि भनेको चाहिँ अब पहिलाको जस्तो लाइफ नहुँदो रहेछ कि साथीहरू। अब बच्चा हुर्क्यो, एउटा बच्चा हुर्क्यो भनेर अलिकति यसो हिँड्नलाई पनि अब पसल ससल के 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 भन्यो भनेर त्यत्तिकै त्यत्तिकै हिँड्न पाइएन पहिला पनि। अब अहिले अर्को बच्चा भएर घरमै बसेर पनि यसो भिडियोको लागि यताउताको लागि आफ्नो यसो टाइम पास गर्न यताउता गर्नलाई यसो हिँड्नु भने नि टाइम पास नभनौँ, जे होस् भिडियोको लागि यसो अलिकति रमाइलो अरू चिजको लागि नि यसो हिँडौँ मनोरञ्जनको लागि भन्यो भनेदेखि नपाइँदो रहेछ है। एक त जाडो छ काठमाडौँमा, अनि अहिले अलिकति गम्मगुम्म लाएर हिँड्यो भने नि, बाहिर हिँड्यो भने नि चिसो, घाँटी दुख्ने, अब रुगाखोकी सुरु भइहाल्छ होइन। त्यही भएर चाहिँ अब मलाई हिजो अस्तितिर त एकदमै च्यापेको थियो, उता तराईतिर गएर आउँदाखेरि पनि त्यतातिर नि खासै त्यस्तो जाडो नहुँदाखेरि पनि मलाई रुगा र खोकीहरूले छोडेकै थिएन। अहिले चाहिँ हालसालैको लागि चाहिँ अलिकति ठिकै छ, नत्र भए यतिको बोल्दासम्म ख्यास ख्यास खोकी लागिसक्थ्यो। यस्तै रहेको छ साथीहरू होइन। अनि मैले दुई तिन दिन, 3-4 दिनको हल्का हल्का क्लिपहरू ठ्याक्क उ गरेर चाहिँ हालेको छु है साथीहरू। अनि भिडियो हेरिदिनु होला, मन पराइदिनु होला, माया गरिदिनु होला। जसरी पनि अपडेट त हुनु पऱ्यो नि होइन साथीहरू। अब बिहानदेखिबाट बेलुकासम्मको एकै दिनको भ्लग नआए तापनि यस्तो थोरै थोरै क्लिपहरू मैले जोडेर हालेको छु। मन पराइदिनु होला, माया गरिदिनु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र मेरो च्यानलमा अलरेडी जोडिनु भएको छ र मलाई सब्सक्राइब गरिसक्नु भएको छ हरूले चाहिँ सबैजनाले भनौँ न चाहिँ मेरो भिडियो हेरेर चाहिँ एउटा लाइक छोडिदिएर जानु होला भन्दै अनि प्रतिक्रिया दिन पनि नभुल्नु होला होइन। अनि मेरो भिडियोमा अरू अरू पनि अब के कस्तो हुन्छ हेर्दै जानु, आउँदैछ भिडियो आउँछ होइन। म धेरै ग्याप ग्यापमा चाहिँ बस्दिनँ भन्ने हिसाबले नै मैले चाहिँ भिडियोहरू चाहिँ हल्का अपडेटको लागि पनि मैले चाहिँ राखिराखेको छु। भिडियोलाई चाहिँ हेरिदिनु होला होइन, खासै कन्टेन्ट नभए पनि। अनि यतिन्जेलसम्म माया गरेर हेरिदिनु भएकोमा हजुरहरू सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई चाहिँ धेरै धेरै धन्यवाद भन्दै अनि आजको भिडियोबाट चाहिँ बिदा हुने अनुमति चाहन्छु। नेक्स्ट भिडियोमा भेट्ने बाचाका साथ आजको लागि चाहिँ टाटा, बाई बाई।